भिडियो हेर्दैमा थाहा हुन्छ त नाटक गरे भनेर। यो 81 किन आयो त सबैजना जताततै जसले हेर्दा पनि त्यो धुर्मुसको त्यो न्याउरो अनुहार अथवा होइन त्यो ढाड पनि क्याक्रा पारेर होइन, उहाँ एकदम राम्रो कलाकार हो क्या। उहाँले खासमा यो
भनेपछि उहाँले नाटक गरिराख्नु भएको रहेछ होइन त अहिलेसम्म चाहिँ?
मैले त पहिल्यै भने हो, अहिले प्रकाश सुवेदीले भनेपछि सबले माने त, मैले त पहिल्यै भनेर यो नाटक छोड्नुहोस्, तपाईँको नाटक फिल्मको पर्दामा चाहिँ काम लाग्छ मैले भने होइन। उहाँ राम्रो कलाकार हो क्या, उहाँ जस्तो मान्छे यो चन्दाको धन्दामा लाग्ने होइन। मैले त पहिल्यै भने, तर उहाँहरूले अब साइबर सेना लगाएर त्यो के भन्छ नि त्यो अरिङ्गाल छाडेर मलाई गाली गर्न लाउनुहुन्छ। म त होइन जे देख्यो त्यही बोल्ने मान्छे हो क्या, सत्य बोल्दाखेरि यो देशमा गाली खानुपर्छ क्या। मैले त होइन पहिला मेरो पहिलाको फेसबुक जुन ह्याक भयो होइन, त्यो बेला नि दिनका दिन लाइभ आएर मैले भन्थेँ, जसले हेर्नु भएको छ सबलाई याद होला त्यो बेला कुरो। मैले त पहिला पनि भन्थेँ क्या, यो के भन्छ लोभले लाभ, लाभले विलाप हुन्छ भनेर मैले धुर्मुस सुन्तलीलाई पहिल्यै भनेर। पहिला 72 सालको भुइँचालोपछि उहाँले बस्ती बनाउनु भयो, बस्तीमा टन्नै चन्दा उठ्यो, हो यार अर्को बस्ती बनाउनु पर्छ भनेर त्योभन्दा ठुलो बस्तीमा लाग्नुभयो, त्यहाँबाट वीर हस्पिटल रङ्गाउनु भयो, त्यसपछि एउटा के म्युजियम बनाउँछु भनेर लाग्नुभयो, त्यसपछि रङ्गशाला ताकिदिनु भयो। रङ्गशाला बनाउने काम कलाकारको होइन क्या, देशको हो।